तपाईँको यहाँ 12 कट्ठामा खेती भएको छ भन्नुभयो होइन?
12-13 कट्ठा होला।
12 कट्ठामा खेती हुँदाखेरि तपाईँले अब हप्ता दिनबाट टिप्न थाल्नुहुन्छ।
हप्ताबाट टिपाइ हुन्छ।
हप्ता दिनबाट टिप्दाखेरि चाहिँ तपाईँको करिब एकचोटिमा 30 क्विन्टल आउने रहेछ होइन?
हो, लगभग 150 क्रेट चाहिँ टिपिन्छ।
भनेपछि आउँछ 30 क्विन्टल आउँछ, अनि
हप्तामा दुईचोटि तिनचोटिसम्म टिपाइ हुन्छ।
तिनचोटि भनेपछि हप्तामा 90 क्विन्टल आयो। तर अहिलेको जुन बजार भाउ छ अत्यन्त कम्ती, र यसले चाहिँ कृषकहरूलाई त्यस्तो सोचे यस्तो लाभ दिँदैन भन्ने चाहिँ मैले बुझेको छु।
हो
अस्ति कृषि थोकको बजारको मूल्य हेर्दा 2 किलोको 45 भन्थ्यो।
हो हो
अब यसले चाहिँ कृषकलाई हतोत्साहित नै गर्छ नि त धेरै कृषकलाई होइन?
हो जस्तो हाम्रो बजार चाहिँ एकदम तल छ अहिले। अब हामीले बजार बढ्छ होला आशा गरौँ।
अब यसमा चाहिँ यो यत्रो खेती गर्दा कुनै त्यस्तो राज्यको कृषिसित सम्बन्धित निकायबाट केही सहयोग पाउनु भएको छ?
यो चाहिँ हामीले तरकारी जोन अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कार्यक्रम यो वार्ड 2 नम्बर वार्ड, 1 number ward, 3 number र 9 नम्बर मेची नम्बर 4टा वार्ड समेटेको छ। समितिको 3टा र अग्निधाराको 2टा। यो वार्डमा तरकारी जोन कार्यक्रम लागू भएको छ। तदनुरूप यो कार्यक्रमहरू हामी सञ्चालन गरेको छौँ।
त्यस्तो बिउ, प्राविधिक सहयोग, अन्य सहयोग केही छ कि?
भन्नाले उनीहरूले आर्थिक सहयोग गर्ने हो। अब हामीले उनीहरूले तोकेको मापदण्ड अनुसारको कति क्षेत्रफलमा लगाउने भनेको छ, त्यही अनुसारको हामीले क्षेत्रफलमा लगाउनुपर्छ।
त्यो त एउटा अचम्मको कुरा। अब उत्पादन भयो, उत्पादनमा राज्यले पनि सहयोग गर्यो होइन? अब बजारीकरणमा चाहिँ राज्य कहाँ छ त?
बजारीकरणमा चाहिँ अहिले राज्य त्यति देखिएको छैन। अब उत्पादकले आफ्नै व्यापारी खोजेर बेच्नुपर्ने परिस्थिति छ। कहिले बेला घाटा पनि हुन्छ। अब यो प्राकृतिक प्रकोप पनि हो, असिनाहरू, हुरी बतास, पानी आदि इत्यादिले पनि नोक्सान पुर्याउँछ। त्यसले गर्दाखेरि अहिले त्यो ठाउँ चाहिँ आफैले व्यवस्थापन गर्नुपर्ने।
अनि यसको बिमा सीमा त्यस्तो केही गरेको छ बिमा?
होइन, बिमा पनि त्यो तरकारीमा त्यति छैन। पशुहरूमा चाहिँ अब सहज तरिकाले बिमा कम्पनीहरूले गर्छ।
अनि अस्ति भर्खरै हात्तीले क्षति गर्यो भनेर तपाईँले भिडियो हाल्नु भएको थियो, त्यो हात्तीले क्षति गरेकोमा पनि राज्यले दिँदैन होइन तरकारीको?
हो हो, दिँदैन दिँदैन, तरकारीलाई त झन् दिँदै दिँदैन। तरकारी चाहिँ पर्दैन भन्छ, खाद्यान्नहरू घरहरूलाई चाहिँ क्षति दिने भन्छ, तरकारीलाई चाहिँ तरकारी उसमा चाहिँ
अनि हाम्रो प्रधानमन्त्री अन्तर्गत भयो यो छैन, हाम्रो स्थानीय सरकार मेची नगरपालिका कृषि शाखाले केही तपाईँलाई प्राविधिक सहयोग अथवा आउने हेर्ने त्यसरी प्रमोट गर्ने केही काम गरेछ?
अहिले त त्यसरी छैन।
उहाँहरूलाई थाहा चाहिँ छ यहाँ गोलभेडा खेती छ भन्ने? ए, त्यतिमै राम्रो मानौँ। र अन्त्यमा चाहिँ तपाईँले यो यत्रो उत्पादन गर्दा यो जस्तो सस बनाउने के रिजाल टासी छ होइन, रिजाल टासीहरूसित सरकारी तौरबाटै समन्वय गरेर एउटा न्यूनतम यसको चाहिँ मिनिमम सपोर्ट प्राइस निर्धारण गरिदिए हुन्थ्यो, त्यसले हामीलाई राहत हुन्थ्यो जस्तो लाग्दैन?
रिजल्ट मूल्य निर्धारण गरे। हो हो, त्यसो गरेदेखि चाहिँ हुन्थ्यो। अगाडि नै चाहिँ यति क्विन्टल यति टन उत्पादन गर्ने र यो रेटमा चाहिँ हामीले खरिद गर्ने भन्यो भने किसानले ढुक्क आफ्नो कराले खेती गर्न सक्थ्यो। अब उत्पादन भयो, बजार के हो कसो हो, बजार कति तल हुन्छ, कहिले कहिले श्रमै नउठ्ने परिस्थिति पनि हुन्छ। त्यसो हुँदा त राम्रो हुन्थ्यो।
त्यही त, यो तुलनात्मक रूपमा अत्यन्त अर्ग्यानिक छ यो होइन।
हो
विषादी हिजो मात्र तपाईँले समाचार हेर्नुभयो भने यो कृषि थोक बजार बिर्तामोडमा चाहिँ काउली र ब्रोकाउलीमा 95% भन्दा बढी विषादी चाहिँ भएको भनेर समाचार आएको छ होइन?
हो हो हो, इन्डियनहरूले गरेकोमा चाहिँ त्यो आइरहेको छ।
त्यस्तो छ। तर हाम्रो त तुलनात्मक रूपमा त्यस्तो विषादीहरू चाहिँ छैन नि त, हेर्दा देखिन्छ यहाँ।
कम छ, कम छ। हो
ल, तपाईँको यो सफलता मिलोस्, राज्यले पनि ध्यान दियोस्, यही छ हाम्रो पनि कामना।
हो हस्।
हस्, धन्यवाद।